नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जनताले माओवादीलाई विश्वास गर्ने आधार तयार हुँदै गएको बताएका छन्। आगामी मङ्सिर 16 गते हुने स्थानीय तह उपनिर्वाचनका लागि बुधबार काठमाडौँको किर्तिपुर नगरपालिकामा उम्मेदवारी घोषणा कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू नेतृत्वको सरकारले सुशासन, सामाजिक न्याय र समृद्धिको पक्षमा गरेको काम र नयाँ सरकार बन्नुको कारणबारे जनताले स्पष्ट रूपमा बुझिसकेको भन्दै जनताले माओवादीलाई विश्वास गर्ने आधार तयार हुँदै गएको बताएका हुन्। उनले आत्मसमीक्षा सहित उपनिर्वाचनमा होमिन पार्टीका नेता कार्यकर्तालाई निर्देशन समेत दिएका थिए। उनले पार्टीले गर्न चाहेका तर गर्न नसकेका काम पूरा गर्ने प्रतिबद्धता सहित जनताको बीचमा जान आग्रह समेत गरे। किर्तिपुर नगरपालिका इतिहासदेखि नै वीरता र विद्रोहको केन्द्र भएको उल्लेख गर्दै प्रचण्डले आगामी दिनमा यसलाई कायम राख्नुपर्नेमा जोड दिए। प्रचण्डले चुनावी सभा आयोजना गर्नुभन्दा जनताको घर घरमा जान निर्देशन समेत दिएका छन्।
तपाईहरुलाई विशेष रूपले निर्देशित गर्न चाहन्छु, घर घरमा जाने, टोल टोलमा जाने गर्नुहोस्। एक, दुई, आत्मसमीक्षा सहित जान्नुहोस्। हामीले यहाँको जनता र देशभरिको जनताले हामीबाट जे जस्तो अपेक्षा गरेको हो हामीले राम्रोसँग पुरा गर्न सकेनौँ। हामीले हाम्रो जनताको आवश्यकतालाई, चाहनालाई कतिपय सन्दर्भमा हामीले ध्यान दिन सकेनौँ। हामी बदलिन चाहन्छौँ, हामी एउटा नयाँ अभियान सुरु गर्न चाहन्छौँ। जनताको पक्षमा, जनताको मुक्तिको लागि एउटा नयाँ आन्दोलन सुरु गर्न चाहन्छौँ। हामीलाई अवसर दिनुहोस् भनेर आत्मसमीक्षा सहित, आत्मालोचना सहित जनताको घरमा जान, टोल टोलमा जान र प्रत्येक व्यक्तिलाई भेट्न जरुरी छ। त्यसरी मात्रै हामीले निर्वाचन परिणामलाई सकारात्मक बनाउन सकिन्छ भन्ने मलाई लागेको छ। यहाँ चर्चा पनि भयो, पछिल्लो चरण सरकारले सुशासनको पक्षमा, भ्रष्टाचारका विरुद्ध या सामाजिक न्यायको पक्षमा या आर्थिक समृद्धिको पक्षमा सकारात्मक प्रयास गरेकै हो भन्ने जनताले बुझेको छ। हामीले धेरै भन्नुपर्ने छैन, जनताले त्यसैभरि सरकारले, माओवादी केन्द्रको नेतृत्वको सरकारले प्रयास गरेकै हो भन्ने कुरा देशभरि बुझिएको छ। र फेरि नयाँ सरकार किन बन्यो भन्ने कुरा पनि जनताले बुझेको छ। त्यसकारण म कमरेडहरूलाई अहिले लामो भाषण नगरिकन आत्मसमीक्षा सहित जनताको घर घरमा, टोल टोलमा र व्यक्ति व्यक्तिलाई पनि भेटेर हाम्रा उद्देश्यहरू चाहिँ प्रस्तुत गर्न अपिल गर्न चाहन्छु।
कार्यक्रममा नेकपा माओवादी केन्द्रले किर्तिपुरको प्रमुखका लागि प्राध्यापक डाक्टर शिवशरण महर्जन, वडा नम्बर 1 को अध्यक्षका लागि अष्टमान महर्जन र वडा नम्बर 4 को अध्यक्षका लागि इन्जिनियर नारायण विष्टलाई उम्मेद्वार घोषणा गरेको थियो।